हामी चाहिँ आज झोर जाँदैछौँ विथ फोर बाइक्स। यहाँ राइडर निरज पराजुली, उता जनक भट्ट, आदित्य सिलवाल, यता प्रतीक खतिवडा, एउटा पछाडि छ कालिया भन्ने हो केवल टावर।
कालिया, ओ कालिया, ए तेरा कुर्ती
मौसम चाहिँ एकदम सुहाना छ, चिसो मौसम छ, पानी हल्का हल्का छिटाइरहेछ, मजा आइरहेछ होइन? ल हामी चाहिँ झोर जाँदैछौँ। यता निरज दाई हुनुहुन्छ, पानीले मुखमा मिठो छिट्टा हानिरहेछ,
पानी पौडेर आएको छ, बाटोमा सर्लक्क भइसक्यो यहाँ।
मस्त मजा मजा मस्त मोला जिन्दगी चल रहा है।
मस्त मलाई आदमी थिए हम।
अहिले हामी आइपुग्यौँ सीमाचौर भन्ने सीमाचौर, यो चाहिँ नुवाकोट जाने बाटो हो।
खै त हामी आएनौँ, हामी आएनौँ, हमको भी ले लो भैया, ओ बडे भैया,
अहिले गैरी गाउँ आइपुग्यो, भिरकाली मन्दिर जाने बाटो रे। मौसम चाहिँ एकदम रोमान्टिक रोमान्टिक मौसममा
यो बाटोमा होइन, यो बाटो पिचै थिएन, भर्खर खनेर यत्रो यत्रो ढुङ्गा थियो, त्यस्तो बेला आएको थिएँ म।
बहुत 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 सुहाना मौसम छ। ज्याकेट लगाइएन, जाडो जाडो हुन थाल्यो, चिसो चिसो फिल। अहिले हामी कठेरी चोक आइपुग्यौँ, कठेरी तारकेश्वर नगरपालिका 1।
कठेरी
यो चाहिँ पुरै गाउँको भाइब्स आउने, घाँसको भारीसारी बोकेर आएका मान्छेहरू टक्क। यो चाहिँ काठमाडौँ हेर्नुहोस्, पुरै काठमाडौँ। ल हेलो गाइज, हामी चाहिँ तारकेश्वरको कठेरी चोक कटेर माथि आयौँ। तारकेश्वर नगरपालिका हो। चाहिँ दामी, यो काठमाडौँको भ्यू दामी देखिएको छ नि।
ओ त्यो मोहनको घर हो।
मोहनको घर यतापट्टि पर्छ होइन। मौसम चाहिँ एकदम राम्रो छ, पानी परिरहेछ, बाइकमा हिँड्दा मुखमा चट्ट पानीको छिट्टा पिटी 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 हान्छ। यता गाउँको रोमान्टिक माहौल छ, बाटो बन्दैछ। यी केटाहरू यहाँ, यी केटाहरू यी हाम्रो ग्याङ। अनि यहाँ हाम्रो निरज दाई हुनुहुन्छ, यहाँ राइडर निरज दाई, के छ भन्नुपर्ने?
केही छैन, मस्त मलाई आदमी थिए, रस्ते पे जा रहे थे।
पानी परिरहेछ, माहौल हेर्नु, क्यामेरामा पनि छिट्टा हान्नु थाल्यो पानीले। हामी अब यहाँबाट माथि लाग्यौँ, झोर जाँदैछौँ हामी। काठमाडौँ नै भनेर लेखिरहेको। यो चाहिँ अहिले गेलाबारी आइपुग्यो। दामी छ बाटो पनि, दामी छ, हेर्नु बाटो क्या दामी छ। यो अगाडि बस्ने आदित हो, यहाँ ड्राइभर निरज दाई, Aditi local सकाई, लोकल सकाई विथ भट्टे।
Aditi, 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 ए आदिति,
अन्त तल हाम्रो केवल टावर
अदिति,
झोरको यो सुन्दर अर्ग्यानिक रेस्टुरेन्ट आइपुग्यो।
ओइ कहाँ हाल्छ?
यता मोहन रिमाल विथ अमाइल फर्मेसन, अमाइल फर्मेसन,
ओइ यहीँबाट हो त झर्ने त, ओइ झर्ने ठाउँ यहीँबाट हो, कहाँ हिँड्यो?
अमाइल। ल अहिले बाँकी यो अहिले अर्को क्लिपमा कुरा गरौँला गाइस।
त्यहाँबाट हामी होइन यहाँ आएको झर्ना त्यताबाट होइन, अनि त्यहाँबाट हिँड्दै हिँड्दै हामी शान्ति
म यो बाटो खने भर्खर थियो होइन, ढुङ्गै ढुङ्गा थियो त्यो बेला आएको थिएँ।
Hello hello, we are in Jhor.
ल केटाहरू झोरमा आएर चिया खान, त्रिचन्द्रबाट झोरमा चिया खान आउने केटाहरू।
झोर
झोरमा झोर,
झोर आएर चिया खानु पर्यो अरे केटाहरूलाई त्रिचन्द्रबाट।
काठमाडौँ।
यता उहाँ घाम लागिरहेछ, यहाँ पानी परिरहेछ, यहाँ अमाइल छ,
सेतो टावर नै देखिरह यहाँबाट।
जानेको जानेको चाहिँ भनिहाल्यो।
त्यहाँ सेतो टावर
गर न सेतो टावर जुम गर न।
भयो देखिँदैन दाइ। जना
चिया मिठो कि त्यसै मिठो
केटाहरू नुवाकोट आएपछि चिया मिठो रे, उसलाई मात्र लागिरहेछ, उसलाई नि अलिअलि लाग्यो होला, उसलाई
मलाई त लागेन है, उसलाई पनि लाग्यो होला।
अलि पात दुध कम छ।
खै आफूलाई त त्यो नौबिसेबाट उँधो गएपछि सब मिठो लाग्छ फेरि।
कटेललाई कस्तो लागिरहेछ त?
काठमाडौँको खान थालेपछि गाउँको त छियै होइन जस्तो लाग्छ।
ओ
चिया होइन
ओ
के को दुधको
कस्तो झनै मिठो।
आदित, आदित
खान्छौ, कुन दुधको खान्छौ चिया?
तराई तराई
कस्तो लाग्दैछ? मिठो?
यो छ
खोइ अस्ति प्रकाशमा गएको थिएँ, के को दुधको
कतिवटा?
मिठो भयो यार।
चिया खुवाएँ,
कतिवटा?
हाम्रो चलन तराईमा त हेर चिनी पाउनु त्यत्तिकै गाह्रो छ हेर।
मिठो
हाम्रो त चिनी
मिठो साह्रै मिठो।
कतिवटा?
त भने चिनी चिनी
केवल टावर
के छ?
ठिकै छ।
चिया कस्तो छ?
चिया जस्तो हुनुपर्छ त्योभन्दा मिठो छ।
अब दुध चिया खाएर कालो भयो अरे यो के?
कालो भरे।
अस्ति
यो चाहिँ हो, सही हो, हो सही हो।
यो भ्लगमा नराख्न यार केटा हो।
यो दुध चिया खाएर कालो भएको मान्छे यो भने अब मती प्रमाण मती हो, मती।
हो यही थियो।
होइन खान छोडेपछि यिनीहरूले गोरो भयो भने त के भन्नु त मैले?
दुध चियाले कालो भएको यो।
होइन भने दुध चिया छोडेपछि गोरो भयो भने कि तिमीहरूले मलाई
यो अनुसन्धान हुनु पर्यो यो माथि, कुन चाहिँ अख्तियार आउने हो कि गम्भीर छ।
गम्भीर छ। तिमीले त नयाँ तथ्य पत्ता लगायो तैँले।
दाइ त्यसो भए तिमी दुध खायो भने झन् कालो हुन्छ होला।
खोइ अस्ति नै त भएको थिएन, खाएको थियो यसले।
ओइ मैले मान्छे भने कसले निकाले मान्छे शब्द गाई
ए कसको भन्ने त अनि के को भन्ने हो नि त अनि।
त्यो नेपाली टङ स्लिप।
अरूको नेपाली शुद्ध बनाउने मान्छेले आफ्नो नेपाली शुद्ध
नेपाली
के को चाहिँ वस्तुमा हुन्छ, कसको चाहिँ त्योमा हुन्छ, लिभिङ
छैन।
त्यही भएर त
थिङ्समा।
ल हाम्रो यस्तै चल्दै गर्छ है त।
अलिक कभर अप नगर, तिम्रो त्यो फुकिहाल्यो।
भिडियोमा आइसक्यो।
आइसक्यो आइसक्यो।
एकदम छाडा, एकदम नकाब उडेर बसेको मान्छे हो यो। यसले आफ्नो छाडापन्थी
लास्टै छाडा कि छाडा।
ए छुपा रुस्तम भन न, छुपा रुस्तम
त्यो गरेर चाहिँ
जनक दाईको छेउमा बसेर त्यति छाडा बोल्न त नहुने हो, भइहाल्यो बोल्यो।
मिल्न
राजा जनक।
फेरि कस्तो खतरा पछाडि सिना छ यार फेरि आमा।
त्यही जनक दाईको छेउमा
ल केटाहरू चाहिँ फाइनल्ली झोर आइपुगे, यहाँ टक्क हेर्दैछन्, निहाल्दैछन् झ्याप्पसँगले, मस्तसँगले, व्यस्तसँगले। रमाइलो हुँदैछ। गाइड यहाँ
गाइड म हो, तिमीहरूलाई गुफातिर लैजाँदैछु म। यहाँबाट माथिबाट सबैले जुत्ता फुकाल।
जुत्ता राख्दैन कहाँ राख्ने हो?
यसो गर न, यसो गर न, माथि लैजा अनि खुट्टा यसो गरेर कति जस्तो।
यो खुङखुङ झर्ना भनिन्छ।
हामी यो चाइनाको बोर्डरमा भएको, नेपाल र चाइनाको बोर्डर,
एकदम यो गोसाइकुण्डको पानी।
गोसाइकुण्डको पानी थाहै छैन गरिबहरू।
केटाहरू भिज्न बाँकी कोही नभइकन टक्क यहाँबाट हेरेर यहाँ यी क्यामराम्यान शाहजहाँका साथ चाइना बोर्डर इन्डिया। ल केटाहरू पिसा फेर न, एसिडै छ र।
This is a quartz. यो क्वार्ट्ज चाहिँ सिलिकन डाइअक्साइड मिनरलबाट बनेको।
भयो भयो, हट हट रे कौन रे, यही पानी हेर्न तल पुग्यो।
सिलिकन र अक्साइड त हो नि। ल
बागद्वारको मूल हो यो। बागमतीको मूल हो यो।
यो पनि मानव हो।